13 वर्षमा बिहा गरियो, सुख भन्ने चिज कहिले पनि पाइएन के, पाइएन। अनि त्यसपछि अब दुःख भन्ने चिज यति यति दुःख पाइयो होइन, सबैबाट दुःख पाइयो। तर अब यो अहिले यस्तो छ। अनि दुःख सङ्घर्ष यति गरेर मलाई कस्तो लाग्यो भने चाहिँ आफ्नो गुमेको आफन्त पनि पैसा भए चाहिँ आफ्नो हुँदो रहेछ भनेर मलाई पैसा चाहिँ कमाउनै पर्छ क्या। पैसा मान्छेले ठुलो होइन भन्छ नि, पैसा भएपछि सबै आफ्नो हुँदो रहेछ क्या, सब आफ्नो हुन्छ पैसा भएपछि। पैसा नभएपछि आफ्नै पनि नराम्रो हुँदो रहेछ, आफ्नै मान्छे पनि टाढिँदो रहेछन्। अहिले मसँग मान सम्मान इज्जत सबैजनाले मानेको भएर अनि सबैले आफ्नोमा सोच्नुहुन्छ क्या। पहिला आफ्नो नसोच्ने मान्छेहरूले अहिले आफ्नो सोच्नुहुन्छ क्या। त्यही भएर पैसा चाहिँ कमाउनु पर्छ होइन, इज्जत पनि कमाउनु पर्छ, सबै कुराहरू मान्छेमा हुनुपर्ने चिजहरू हुनुपर्छ। अनि अहिले पनि सङ्घर्ष एक्लै गरिरहेको छु। मेरो छोराछोरीलाई मैले जब मेरो छोराछोरी जन्मियो हुर्क्यो होइन, त्यसपछि मैले मेरो दुईवटा बच्चा बच्चीलाई मैले आफूले बाउ आमाको माया नपाएको भएर उनीहरूलाई चाहिँ मैले बाउको आमाको सबैको माया दिएर अहिलेसम्म मैले मेरो छोराछोरीलाई कुनै चिजको कमी राख्दैन। मेरो छोराछोरीलाई मैले आमाको कमी हुन दिन्न भनेर मैले चाहिँ एक्लै मेरो बच्चा बच्ची राम्रो स्कुलमा पढाइरहेको छु, राम्रो स्कुलमा पढाइरहेको छु। उनीहरूको फीहरू सबै कुराहरू मैले आफ्नै हिसाबले गरिरहेको छु अनि राम्रोसँग राखिरहेको छु। मैले एउटा लोग्नेको कमाइ पनि नभएर मैले आफूले त्यसरी गरिरहेको छु कि अहिले।
जीवन के जस्तो लाग्छ तपाईँलाई?
अब जीवनमा चाहिँ आफू सकुशल हुने बेला चाहिँ कमाउनु पर्छ, कमाउनु पर्छ। जीवन चाहिँ यति दुःख भोगाइहरू सबै चिजहरू भोग्नु पर्दो रहेछ जीवनमा। त्यो चिज चाहिँ मैले भोगेको पनि छु, बुझेको पनि छु। अहिलेसम्म यति भोगेको छु कि मैले जीवनमा भोग्न बाँकी केही पनि छैन क्या। अहिले 28 वर्ष पुगेँ म।
एउटा क्षण भन्न मिल्छ तपाईँले भोगेका क्षणमध्ये एउटा त्यो यादगार क्षणहरू के, कुनै एउटा क्षण एकदमै दुःख पाएको?
एकदमै दुःख पाएको क्षण त कस्तो हुन्छ, मम्मी हुनुहुन्न होइन, बाबाले अर्को बिहा गरिसकेपछि कान्छी आमाको व्यवहार कस्तो थियो होला त्यतिखेर त त्यो थाहा पाउने मान्छेहरूलाई पनि थाहा छ। अब कान्छी आमाको व्यवहारले गर्दाखेरि राम्रोसँग पढ्न पनि पाइएन होइन, त्यो भएर आमा बाउ नभएर सानैमा बिहा गर्नु पर्यो।
सानै उमेरमा बिहा गर्नुभयो, जे होस् अहिले चाहिँ एउटा प्रेरणा पनि हुनुभएको छ, मोटिभेसन पनि हुनेछ धेरैलाई। यो भिडियो चाहिँ उहाँको यो भिडियो हेरिसकेपछि धेरैजनालाई मोटिभेसन हुनेछ। उहाँले 13 वर्षको उमेरमा चाहिँ विवाह गर्नुभएको थियो। अहिले चाहिँ दुःख सुख गर्दा गर्दा अहिले चाहिँ यसरी आफू स्थापित हुनुभएको छ। एउटा कलाकार पनि हुनुभएको छ, उहाँ सम्मान पनि पाउनुभएको छ। इन्सुरेन्समा उहाँलाई चाहिँ 50,000 दिएर पनि सम्मान गरिएको थियो। त्यसमा नेपालका महानायक राजेश हमालज्यूले उहाँलाई चाहिँ दिनुभएको थियो है।
हजुर, अवार्ड नाइटमा चाहिँ बिजनेस गर्नुमा फर्स्ट भएको थिएँ म। राम्रो बिजनेस गरेको थिएँ मैले, त्यहीँबाट मैले राम्रो कमाएँ पैसा होइन, राम्रो गरेँ। अहिले चाहिँ राम्रो छ, ठिकै छ, म खुसी नै छु। अहिले चाहिँ मसँग कोही नभए पनि, अहिले त मेरो बुढा पनि हुनुहुन्न नि त होइन, नभए पनि तर मेरो दुईवटा बच्चा बच्ची छ। मैले उनीहरूलाई जीवन जिन्दगीमा सधैँ उनीहरूको राम्रो पाटोमा सिकाउन पाऊँ होइन, उनीहरू म बाँच्ने बेलासम्म उनीहरूलाई राम्रो बनाएर देखाउन पाऊँ होइन, त्यही नै सबभन्दा मेरो बच्चा बच्ची छ, त्योभन्दा खुसी त म केही पनि छैन। उनीहरू चाहिँ मसँग हुनैपर्छ, उनीहरू भएपछि म जीवनमा अरू केही पनि चाहिन्न मलाई।